गणतन्त्रमाथि प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्छ प्रचण्डको भनाई। नेपाली कम्पनीले विदेशमा लगानी गर्न पाउने व्यक्तिलाई सेयर बारे दर्शकबिन यस्तो घोषणा गरे। राष्ट्रिय रोजगार प्रबन्ध कार्यक्रमको घोषणा 1 अर्ब 99 करोड विनियोजन। शिक्षा मन्त्रालयले पायो 2 अर्ब 11 अर्ब दर्शकबिन 17 करोडको बजेट। ओली र प्रचण्ड लक्षित घनश्यामको टिप्पणी, जित्ने मन परी बोल्दै हिँडेको छ हार्ने भन्दै यस्तो बताए। सरकारले उडान चाप काम भएका विमानस्थलको वैकल्पिक परियोजना बनाउने। दर्शकबिन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अगाडि बढाउने सरकारको घोषणा। किसानलाई रासायनिक मलका लागि 28 अर्ब बजेट विनियोजन गर्न अर्थमन्त्री विष्णु पौडेलको भनाई। यस्तो देखियो राजा माग्दै रत्न पार्कमा गरिएको सभा। दर्शकबिन 22 तस्बिरमा हेर्नुहोस् राजा फर्काउन भेला भएकाहरू। सहकारी अचलपचलको रकम बचतकर्तालाई फिर्ता गर्न बिउ पुँजीको व्यवस्थापन। दर्शकबिन सुरक्षाकर्मीलाई गणतन्त्र दिवसको अवसरमा साहसिक पुरस्कार। ओली र देउवा नक्कली गणतन्त्रवादी हुन् प्रभु शाहको भनाई। आलमको सफाईबारे नारायण काजीको यस्तो घोषणा। नेपालको न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्जन भयो भन्दै यस्तो घोषणा गरे। राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै दुईजना प्रहरी नियन्त्रणमा। दर्शकबिन प्रदर्शनमा दुर्गा प्रसाई समूह सहभागी नहुने नवराज सुवेदी नेतृत्वको संयुक्त टोली जनआन्दोलनमा उत्रियो। छाता ओढेर जुलुसमा निस्किए राजावादीहरू। आलम रिहाईको माओवादीद्वारा विरोध न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्जन भएको यस्तो घोषणा गरे। बाढीले क्षति पुर्याएको काभ्रेको रोसी अस्पताल पुनः निर्माण। आर्थिक वर्ष 2082-83 को बजेट मन्त्री परिषदद्वारा स्वीकृति। सभापति देउवाद्वारा नेता खड्काको निधनप्रति दुःख व्यक्त। वर्षमानले प्रयोग गरेका थिए गाजाबाट बनेको बजेट झोला विष्णु पौडेलले कस्तो बोके त दर्शकबिन यसमा पनि सम्पूर्ण अपडेट आजकै भिडियोमा। सुर्खेतमा गणतन्त्र दिवस द्वन्द्व पीडित पर्यटन प्राथमिकतामा। दर्शकबिन गणतन्त्रको शासन व्यवस्थाबाट समृद्ध मुलुक निर्माण गर्न सकिन्छ अध्यक्ष माधव नेपालको भनाई। नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको खुलासा। काम खोज्दै 10 महिनामा झन्डै 7 लाख युवा विदेश भित्रिए। दर्शकबिन गणतन्त्र बिचौलियाका लागि मात्र आयो झलनाथ खनालको भनाई। अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन आवश्यक रहेको राजेन्द्र लिङ्गदेनको भनाई। नारायण हिट्टी अगाडि महेन्द्रको शालिगमा प्रहरी सुरक्षा। दर्शकबिन भिरकुटी मण्डपबाट फर्किए एमाले प्रदर्शनकारीहरू। एमाले र राजावादीको प्रदर्शनले काठमाडौँ महानगरको सिप मेला रोकियो। गणतन्त्रको उपलब्धिलाई नकार्ने प्रवृत्ति राजनीतिक पूर्व गराइरहेको प्रदेश प्रमुख देवको यस्तो घोषणा। काङ्ग्रेस एमाले र माओवादीलाई समर्थन, प्रजातन्त्रको पक्षमा उभिन अनुरोध। माओवादीले भन्यो गिरिमन्त्रीको राजीनामाबाट पछि हटेका छैनौँ भन्दै नेकपा माओवादी केन्द्रको यस्तो भनाई। परराष्ट्र मन्त्री डाक्टर हङकङमा पुगिन। दर्शकबिन गणतन्त्रप्रति जनताको असन्तुष्टिबारे कोशीका नेताको प्रतिरक्षा व्यवस्था होइन भन्दै यस्तो गरे। गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गरौँ प्रचण्डको भनाई। गिरिमन्त्रीले भिजिट भिसा प्रकरणमा भरम छरेको प्रमुख प्रतिपक्षको आरोप। गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि र गभर्नर पौडेलबीच भेटवार्ता के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। गणतन्त्रको कारण जनताको औसत आयु 72 वर्ष पुग्यो शङ्कर पोखरेलको भनाई। बजेट ल्याउन दिन्छौ त्यो बाहेक अरू काम गर्न दिँदैनौ माओवादी केन्द्र। दर्शकबिन कमल थापा र नवराज सुवेदीको नेतृत्वमा सिफलबाट राजावादीको जुलुस प्रारम्भ। रासपाले बजेट भाषणको बैठक दर्शकबिन अवरोध नगर्ने। दर्शकबिन रवि लामिछानेबारे कस्तो खबर आइरहेको छ, रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। दर्शकबिन गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा माओवादी निकट नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनले बिहिबार काठमाडौँमा आयोजना गरेको जनसांस्कृतिक कार्यक्रममा प्रचण्डले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको उनले बताएका छन्। प्रचण्डले गणतन्त्रको रक्षा गर्नु र यस मार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयास गर्नु अहिलेको ऐतिहासिक आवश्यक भएको धारणा व्यक्त गरेका छन्। उनले गणतन्त्रको रक्षा गर्दै समाजवादको यात्रातर्फ अगाडि बढ्नका लागि एकताबद्ध भएर पहल गर्न जरुरी रहेको पनि उनले घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले नेपालमा खोलिएका कम्पनीहरूलाई विदेशमा पनि लगानी गर्नुपर्ने जानकारी दिँदै आएको छ। तर कम्पनीहरूले यस्तो व्यवसायबाट हुने आम्दानीको 50% मुनाफा नेपालमै फिर्ता गर्नुपर्ने बताएको छ। लगानी मात्र होइन, नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत सेयर पनि लिन पाउने जनाउँदै आएका छन्। सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य वाचन गरिरहेका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत सेयर लिन पाउने कानुनी व्यवस्था गरिने पनि जनाउँदै आएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने नेपाली व्यवसाय वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धपोषित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिने बताएका छन्। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने व्यवस्था गरिने बताएको छ। यस्तो व्यवसायबाट हुने आम्दानीको 50% मुनाफा स्वदेशमा फिर्ता गर्नुपर्ने बताएका छन्। तर नेपाली कम्पनीहरूले विदेशमा लगानी गर्न लगानी बोर्ड नेपालमा स्वीकृति लिनुपर्ने पौडेलले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आन्तरिक विमानस्थल पूर्वाधार विकासका लागि 50 करोड रुपियाँ छुटाएको छ। बिहिबार सङ्घीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उडान चाप कम भएका आन्तरिक विमानस्थलको वैकल्पिक बारे यस्तो घोषणा समेत गरेको छ। दर्शकबिन, सरकारले यस्तो बताउँदै आइरहेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 13 अर्ब 28 करोड बजेट विनियोजन गरिएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि आवश्यक बजेट विनियोजन गरेको छ। बिहिबार आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड बजेट विनियोजन गरेको पनि घोषणा गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रमा शुद्धिकरण आवश्यक रहेको बताएका छन्। एकीकृत समाजवादी पोखरा महानगरको अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आजकै अवस्थामा मुलुकको लामो समय जान सक्ने बताएका छन्, नजान सक्ने बताएका छन्। उनले राजनीतिक अस्थिरताको कारणले आज मुलुकमा उकुसमुकुस रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित गर्दै महासचिव भूषालले भने आज गणतन्त्रको खास गरी नेतृत्वका तहमा हेर्नुहुन्छ भने यी जुवारे जस्ता भए गणतन्त्रको नेतृत्व वास्तवमा जुवारीहरूको एउटा समुदाय जस्तो भयो भन्दै बताएका छन्। आज एउटाले जित्यो, चौका छक्का हान्यो, उसले दुनियाँसँग गफ गर्दै दुनियाँलाई हेर्दै मनपरी बोल्दै हिँडेको छ। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै अहिले सत्ताबाट हटायो भनेर रुँदै कराउँदै हिँडेको टिप्पणी गरेका छन्। महासचिव भूषालले भने अर्को जुवामा हार्यो, रुँदैछ कराउँदैछ, दर्शकबिन धारामा आँसु चुहाउँदै मलाई सत्ताबाट निकाले, मलाई सत्तामा जान दिएनन् भनेर ऊ त्यही सत्ताको लागि रुँदैछ, सत्ताबाट हटेकाले पनि यो जिम्मेवारी महसुस गरेको छैन भन्दै बताएका छन्। सत्तामा पुगेका छन् दर्शकबिन, पुगेका त त्यो झन घमण्डी भएको छ। गणतन्त्रको नेतृत्वको कुरा गर्ने हो भने हेरेर वा जितेकाहरूको समूह जस्तो भयो। गणतन्त्र आएपछि अपेक्षा काम गर्न नसकेकाले पुरानो दरबारमा रहेकाले प्रश्न उठाउन थालेको उनले घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले उडान चाप काम भएका आन्तरिक विमानस्थलको वैकल्पिक परियोजना बनाउने बताएको छ। आज सङ्घीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने बारे यस्तो घोषणा गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको साझेदारीमा यस्ता विमानस्थललाई हवाई उडान सम्बन्धी तालिम तथा साहसिक पर्यटनमा प्रयास गरिने पनि जानकारी दिँदै आएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको अगुवाईमा विभिन्न राजावादी दल तथा सङ्घ सङ्गठनले बिहिबारदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरेको छ। राप्रा, राप्रा नेपाल लगायत 45वटा हिन्दूवादी र राजावादी सङ्घ सङ्गठनले गणतन्त्र दिवसको दिन बिहिबार दिउँसो 2 बजेपछि रत्नपार्कको शान्ति पीठबाट आन्दोलन गरेका हुन्। चैत 15 गते तिनकुनेमा भएको ठूलो हिंसात्मक घटनापछि पहिलो पटक राजावादीहरू एक ठाउँमा जुटेर आन्दोलन गरेका छन्। त्यसका लागि काठमाडौँका विभिन्न स्थानबाट जुलुस निकालिएको छ। कार्यक्रम अनुसार मैतीदेवीबाट राजेन्द्र लिङ्गदेन, सिफलबाट कमल थापा, पशुपति शमशेर राणा, नारायण चौराबाट नवराज सुवेदी, नयाँ बजारबाट डाक्टर प्रकाश चन्द्र लोहनी लगायत रहेका नेताहरूको नेतृत्वमा जुलुस लिएर पुगेको बताएका छन्। राजावादी समूहले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा वर्तमान व्यवस्था खारेज नभएसम्म आन्दोलनलाई निरन्तरता दिने जानकारी समेत दिँदै आएको यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र सहितको माग राख्दै राजावादीले काठमाडौँमा प्रदर्शन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा सहितको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। प्रदर्शनमा राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रा नेपालका अध्यक्ष कमल थापा, राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत सहभागी रहेका छन्। उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस निकालेर राज संस्था पक्षधरसँग रत्नपार्क पुगेका हुन्। भिरकुटी मण्डपमा पुगेर प्रदर्शन सभामा परिणाम हुने पनि यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सहकारीको रकम अचलपचल गर्नेहरूको सम्पत्तिको लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न सक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरिने जनाएको छ। बिहिबार सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उनले यस्तो बताएका छन्। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिने भएको छ। समस्या सहकारीको सञ्चालक पदाधिकारी र कर्जा अचलपचलकर्ताहरूको सम्पत्ति तथा राजधानी रोकुवा राखिने पर्ने उल्लेख गर्दै आएको छ। यस्तै सहकारी संस्थाको वर्गीकरण, एकीकरण र संरचनात्मक सुधार गरिने भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाबारे यस्तो घोषणा गरेको छ। दर्शकबिन, त्यस्तै सहकारी संस्थाको वर्गीकरण, एकीकरण र संरचनामा सुधार गरिने भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिने पनि जनाउँदै आएको छ। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निष्पक्ष तथा कर्जा सुरक्षा कोष मार्फत सुरक्षा गरिने जनाएको छ। यसका साथै बैङ्क, वित्तीय संस्था र सहकारीबाट हुने रोकुवा र फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइने पनि आगामी बजेटमा उल्लेख रहेको यस्तो घोषणा समेत गर्दै आएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडकमा तमासा देखाइरहेको टिप्पणी गर्दै आएका छन्। अहिलेको सङ्कट समाधानका लागि उनले प्रधानमन्त्री ओलीलाई राजीनामा गरेर अन्तरिम सरकार गठन गर्न आह्वान समेत गरेको बताएका छन्। गणतन्त्र दिवसको सन्दर्भ आज बिहिबार आम जनता पार्टी आजपा काठमाडौँ उपत्यका विशेष कमिटिको आयोजनामा काठमाडौँको भिरकुटी मण्डप स्थित रिपोर्ट क्लबमा आयोजित वर्तमान व्यवस्था दलको लागि गणतन्त्र विषयको विशेष आन्तरिक क्रियालाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन सुझाव गर्दै आएका छन्। अहिलेको सङ्कटको समाधान गर्नका लागि अन्तरिम सरकार गठनको आवश्यक रहेको बताएका छन्। अहिलेको व्यवस्थापनले कोही पनि सन्तुष्टि छैनन्। पूर्व राजादेखि अहिलेको दलका राजाहरूले सडकमा नाटक गरिरहेका छन्। आजपा अध्यक्ष शाहले भने, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सडकमा तमासा गरेर केही हुँदैन, तपाईँ राजीनामा दिनुहोस्, देशलाई निकास दिनुहोस्, अन्तरिम सरकार गठन गरेर अगाडि बढौँ भन्दै बताएका छन्। गणतन्त्र नेपालमा हितको देखाउने दाँत जस्तै भएको टिप्पणी गर्दै उनले राजतन्त्रमा पनि पञ्चायतको नाममा जनतालाई झुकाउने काम भएको स्मरण गरेका छन्। गणतन्त्रमा पनि नेताहरूले लुटको साम्राज्य खडा गरेको बताउँदै उनले अहिलेको नेताहरू भगौडा दलाल वर्गको प्रतिनिधित्व गरेको बताएका छन्। उनले प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नक्कली गणतन्त्र विरुद्ध भएको ठोकुवा गरेका छन्। पार्टी एवं कम्पनीको शासनबारे यस्तो घोषणा गरेका छन्। दर्शकबिन व्यवस्था भएकाले नेपाली जनता असन्तुष्टि रहेको बताउँदै उनले नक्कली गणतन्त्रवादी ओली र देउवाले गणतन्त्रकी बदनाम गरेको बताएका छन्। जोगीको भेषमा सीताको अपहरण भयो, यस्तै गणतन्त्रको नाममा नक्कली गणतन्त्रवादी ओली देउवा ए कम्पनीको शासन रहेको बताएका छन्। साम्राज्य खडा गरिएको छ। आम निर्वाचनमा काङ्ग्रेसले एमालेको सरकार बनाउँछौ र एमाले काङ्ग्रेसको सरकार बनाउँछौ भनेर मतदातासँग मत मागेको होइन। त्यहाँ आएका अप्राकृतिक अवैधानिक गठबन्धनले लुटेको साम्राज्य खडा गरिरहेको आजपा अध्यक्ष शाहले यस्तो बताएका छन्। अहिलेको सरकार र गठबन्धनले नेपालमा लुटेर विदेशमा नेपालको पुँजी लैजाने वर्गको संरक्षण भएको बताउँदै उनले सरकारले पनि त्यही वर्गको बारे जुटेको बताएका छन्। जनताको सर्वोच्चलाई लोकतान्त्रिक भन्ने गरिएको भए पनि नेपालमा दलको सर्वोच्चमा रहेकाले यसलाई लोकतान्त्रिक मान्न नसकिने शाहले बताएका छन्। नेपालमा लोकतान्त्रिक नभई दल र छोटे राजाहरूको लोकतन्त्र रहेको बताउँदै उनले यसलाई लोकतान्त्रिक मान्न नसकिने बताएका छन्। सोही कार्यक्रममा गोपीलाल नेउपानेले काङ्ग्रेस र एमालेका नेताहरूले रहेको गणतन्त्र बदनाम भएको बताएका छन्। उनले काङ्ग्रेस र एमालेका नेतालाई यथाशीघ्र कुर्सी खाली गर्न चेतावनी दिँदै कुर्सी खाली नगरी आउँदो 2084 को निर्वाचनमा काङ्ग्रेस र एमाले मुक्त नेपाल बन्ने ठोकुवा गरेका छन्। गणतन्त्रमा शक्तिको स्रोत जनता भएकाले निरङ्कुशता राजतन्त्र कुनै पनि हालतमा नफर्किने उनले बताएका छन्। साथै सदनमा संसदमा प्रयोग हुने हिप सिस्टम खारेज गर्नुपर्ने र सांसदलाई जनताको आवाज निर्भीक रूपमा राख्नुपर्ने जोड दिँदै आएको पनि बताएका छन्। अहिले लोकतान्त्रिक नभई मुलुकमा दलतन्त्र र हाबी भएको बताएका छन्। डाक्टर सुरेन्द्र भण्डारीले नेताहरूको मनोमानी, भ्रष्टाचार, अनियमितताको कारण मुलुक सङ्कटकालीन अवस्थामा पुगेको टिप्पणी गरेका छन्। सोही कारण अहिले गणतन्त्रमै गम्भीरता प्रश्न उठिरहेको समेत उनले बताएका छन्। दलीय दलतन्त्रको कारण अहिले जनता निराश भएको बताउँदै उनले जनतामा असन्तुष्टि बढ्दै गइरहेको बताएका छन्। दलहरूले जनताको आवश्यकता चाहना पूरा गर्न नसकेका कारण जनतामा निराश बढ्दै गइरहेको बताउँदै उनले ठूला दल एवं कम्पनीका कारण लोकतान्त्रिकको रक्षा हुन नसकेको बताएका छन्। एमाले र काङ्ग्रेस जस्ता ठूला दलकै कारण गणतन्त्रमा प्रश्न उठिरहेको बताउँदै उनले पूर्व पञ्चायतबाट लोकतान्त्रिकको रक्षा हुन नसक्ने बताएको छ। डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको संसदीय व्यवस्था नेपाली जनताको लागि अभिशाप भएको बताउँदै आइरहेको पनि घोषणा समेत गर्दै आएका छन्। आजपाको काठमाडौँ उपत्यका विशेष कमिटिका अध्यक्ष देवी पण्डित रेग्मीको अध्यक्षमा भएको कार्यक्रममा आजपाका नेताहरू चन्द्र शाह, नारायण पाण्डे लगायत रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज दिउँसो 2 बजे रत्न पार्कमा गर्ने प्रदर्शनमा दुर्गा प्रसाई समूह सहभागी नहुने भएको छ। प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालले आज विज्ञप्ति जारी गर्दै आजको आन्दोलनमा सहभागी नहुने जनाएको छ। महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बूद्वारा जारी विज्ञप्तिमा राप्रा नेतृत्वको आन्दोलनमा आफूहरू सहभागी नहुने उल्लेख गरेका छन्। सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पर्साईलाई जनकमान्डर घोषणा गरेर चैत 15 गते तिनकुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेपछि पर्साईलाई प्रहरीले पक्राउ गरेको छ। राप्रासहित राजावादी सङ्घ संस्थाहरूले आज राज संस्था पुनर्स्थापनाको माग गर्दै रत्न पार्कमा प्रदर्शन गर्दैछ। यसका लागि विभिन्न स्थानबाट जुलुस निकाल्ने क्रम जारी रहेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस जिल्ला कार्य समिति दैलेखका पूर्व सभापति एवं पूर्व राज्यमन्त्री गणेश बहादुर खड्काको निधनप्रति दुःख व्यक्त गरेका छन्। खड्काको 82 वर्षको उमेरमा दैलेखको नारायण नगरपालिका 7 स्थित आफ्नै निवासमा आज बिहान निधन भएको थियो। उहाँ विगत केही वर्षदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। सभापति देउवाले शोक विज्ञप्ति मार्फत नेपालको लोकतान्त्रिक आन्दोलनको एक युद्ध खडाको रूपमा निधन भएको खबरले दुखित र मर्माहित बनाएको उल्लेख गर्दै उहाँको आत्माको चिरशान्तिको कामना र परिवारजनमा संवेदना प्रकट गर्नुभएको छ। दर्शकबिन, काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक जनआन्दोलनबारे यस्तो प्रशंसा गर्दै देउवाले यस्तो घोषणा बताउँदै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थापनको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरणसहित समानुपातिक र समृद्ध मुलुक निर्माण गर्न सकिने बताएका छन्। अध्यक्ष नेपालले 18औं गणतन्त्र दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै जननिर्वाचित प्रतिनिधिबाट सञ्चालन हुने शासन व्यवस्था उत्कृष्ट राजनीतिक प्रणाली भएको बताएका छन्। सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय एकतालाई शुद्धिकरण गरी देशलाई आर्थिक विकासमा अगाडि बढाउनु पर्ने बताउँदै उनले जनभावनाको कदर गरी संविधानद्वारा दायित्व पूरा गर्नुपर्ने उल्लेख समेत छ। जनताको लामो सङ्घर्षबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको बताउँदै उनले राजनीतिक परिवर्तनले जनताको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउन नसकेमा चिन्ता व्यक्त गरेको बताएका छन्। मुलुकलाई पुनः राजनीतिक अस्थिरतातर्फ धकेल्ने प्रयास भइरहेको सबै चनाको हुनुपर्ने जोड दिँदै उनले जनताको सामाजिक तथा जीवन पद्धतिको रूपमा आर्थिक रूपान्तरण स्थापित र संस्थाका रूपमा समाजवाद कार्यान्वयन गर्नुपर्ने विचार रहेको व्यक्त गर्दै आएका छन्। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले ऐतिहासिक जनक्रान्ति सहित न्यायपूर्ण आन्दोलनहरूमा प्राप्त बारे यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकबिन, चालु आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण अनुसार नेपालीको प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संसदमा पेश गरेको आर्थिक सर्वेक्षण अनुसार कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% हुने अनुमान गरेको छ। औसत उपभोक्ता मुद्रा 4.72% रहेको र चालु आर्थिक वर्षको आर्थिक वृद्धि 4.61% रहने अनुमान रहेको सर्वेक्षण सार्वजनिक गरेका छन्। नेपालको कुल ग्राहक उत्पादन 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने उनले संसदमा जानकारी गरेका छन्। प्रदेशगत रूपमा मध्य प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको वित्तीय घाटा 16 अर्ब 19 करोड रहेको छ। सङ्घीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ। 2081 फागुन मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाको निष्पक्ष 9.5% बढेको र बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.7%ले बढेको उनले जानकारी गरेका छन्। चालु आवामा उद्योग विभाग र लगानी बोर्ड नेपालबाट 47 खर्ब 66 अर्ब बराबरको लागि स्वीकृति भएको तथा वैज्ञानिक ऊर्जा सहित 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको उनले बताएका छन्। सर्वेक्षणमा अनुसार कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। मानव विकासको सूचाङ्क बढेर 0.6622 पुगेको र शैक्षिक सत्र 2081मा आधारभूत तह कक्षा 1 र 8 को खुद भर्ना दर 94.1% र माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर 55.8% रहेको यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले आजबाट आन्दोलन सुरु गरेको उद्घोष गर्दै आएका छन्। आन्दोलनको क्रममा रत्नपार पुगेका लिङ्गदेनले देशव्यापी नागरिकलाई आन्दोलनमा उपस्थिति हुन आह्वान गर्दै वर्तमान अवस्था परिवर्तनका लागि व्यवस्था परिवर्तन हुनुपर्ने बताएका छन्। नेपालका लागि नेपाली जनताले गर्ने यो पहिलो आन्दोलन हो, त्यसकारण यो संसदमा साझा आन्दोलनमा साथ सहयोग र समर्थनका लागि सहभागिताका लागि हार्दिक अपिल गर्दछु भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। काठमाडौँ महानगरपालिकाले दोस्रो संस्करणको रूपमा सञ्चालन गरिरहेको सिप मेला आजका लागि रोकिएको छ। गणतन्त्र दिवससँग सम्बन्धित कार्यक्रमले सवारी आगमनमा समस्या हुने देखिएको र यसकारण प्रशिक्षक तथा कक्षामा आउन जान कठिन हुने भएकाले आजको कक्षा बन्द गर्नुपर्ने परेकोले सिप मेला कार्यान्वयन समितिका संयोजक इन्जिनियर शैलेन्द्र झाले बताएका छन्। झाका अनुसार भोलिदेखि कक्षाहरू नियमित रूपमा सञ्चालन हुने बताएका छन्। कामले गएको वर्ष सिकाइ र रोजगार क्षेत्रबाट आएको पूरापाठबाट आधारमा यस वर्ष 2081 को जनतालाई तालिम दिने लक्ष्य राखेर जेठ 7 गतेदेखि मेला थालिएको थियो। 10 क्षेत्रका 36 पेसासँग सम्बन्धित तालिममा 20% सैद्धान्तिक र 80% प्रयोगात्मक कक्षा सञ्चालन भइरहेको बताएका छन्। आइसिटी क्षेत्रमा साइबर सिक्युरिटी, मल्टिमिडिया .net लगायत रहेको र दर्शकबिन यो क्षेत्रमा काट्ने पैसा छन्। विशेष क्षमता सहयोगी तालिम यस वर्ष थपिएको क्षेत्र रहेको पनि घोषणा समेत गर्दै आइरहेको यस्तो बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने गृहमन्त्रीबारे यस्तो खबर आएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले भरम छरेको आरोप लगाएका छन्। संसदमा गृहमन्त्रीले यस्तो बताएका छन् कि पत्रकार सम्मेलन मार्फत कर्मचारी सरुवाको कुरा राखेर उहाँले भरम छर्नुभयो। यो सरकार देशमा भ्रष्टाचारीलाई कारवाही गर्न बनेको हो कि होइन उनको प्रश्न रहेको छ। गृहमन्त्रीको राजीनामाको माग आफूहरू अडित रहेको बताएका छन्। संवैधानिक व्यवस्था कार्यान्वयनका लागि आज संसद अवरोध नगरे पनि गृहमन्त्रीको राजीनामाको विषय यथार्थ रहने उनले बताएका छन्। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान संसदमा पेश गर्ने संवैधानिक व्यवस्था भएकाले हामीले सदनलाई अगाडि बढाउन दिएका छौँ, हाम्रो आन्दोलन जारी छ। उनले भने भ्रष्टाचार र कुशासनका अन्त्यका लागि सामाजिक न्याय सहितको समृद्धिका लागि अघि बढिरहेको उनले घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्ष बद्री केसी नेतृत्वको प्रतिनिधि मण्डलले नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्र बैङ्कको केन्द्रीय कार्यालयमा बुधबार भएको भेटमा आपसी सहकारी गैर आवासीय नेपालीको लगानी प्रबन्ध र आवश्यक नीतिगत सुधारबारे छलफल भएको बताएका छन्। अध्यक्ष केसीले नवनियुक्त गभर्नरलाई बधाई एवं शुभकामना दिँदै समृद्ध नेपाल निर्माणमा गैर आवासीय नेपालीको लगानी सहज बनाउन कानुनी र नीतिगत सुधार आवश्यक रहेको बताएका छन्। गभर्नर पौडेलले गैर आवासीय नेपालीको योगदानलाई संस्थागत गर्न राष्ट्र बैङ्क सकारात्मक रहेको र नीतिगत सुधारका लागि तयार रहेको प्रतिक्रिया दिँदै आएका छन्। भेटमा एनआरएन नेपालले फन्डको प्रमुख कार्यकारी अधिकृत अनिल राज भट्टराई र सङ्घका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र कुमार राउत र पूर्व युवा उपसंयोजक लोकराज शर्मा पनि सहभागी रहेको जानकारी दिँदै आएका छन्। दर्शकबिन प्रतिनिधि मण्डलले नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग भेटवार्ता गरेका छन्। दर्शकबिन राष्ट्र बैङ्कको केन्द्रीय कार्यालयमा बुधबार भएको भेटबारे यस्तो घोषणा समेत गरेको बताएका छन्। नेपाली लगानी सहज बनाउन र कानुनी र नीतिगत सुधार आवश्यक रहेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी धन्यवाद।